नमस्ते, म doctor Prabhakar Shah, general and laparoscopic surgeon. आज हामी यो पब्लिक अवेरनेसको लागि जुन नेपालमा चाहिँ नि यो मलद्वार सम्बन्धी रोगहरूबाट धेरै मान्छेहरू पीडित छन् र त्यसको मुख्यतया चाहिँ नि उपचार गराउन चाहिँ लाज मान्छन्, यसलाई चाहिँ नि एउटा गोप्य गुप्त रोगको रूपमा, गोप्य रोगको रूपमा लिन्छन्, चाहिँ नि जचाउन अप्ठ्यारो मान्छन्, लुकी लुकी चाहिँ नि मलमहरू लाउने, औषधिहरू खाने गर्छन् अथवा उपचारबाट पनि पीडित छन्, जस्तै उचित ठाउँमा नगएर अनावश्यक औषधिहरू खाएर जसलाई यो सम्बन्धी नलेज नै छैन, यसको डक्टर नै होइनन् अथवा यसको प्रोपर स्पेसलाइजेसन नै गरेका छैन, त्यस्तो ठाउँहरूबाट चाहिँ औषधि किनेर खान्छन्। र औषधि पनि कस्तो भन्दाखेरि जति दिनसम्म धाइराख्यो त्यतिन्जेलसम्म चाहिँ औषधि चलाइराख्ने, रोग चाहिँ 20को 19 नहुने, त्यसरी चाहिँ क्रोनिक रूपमा वर्षौँ वर्षसम्म चाहिँ औषधि खाएर बसेका हुन्छन्। त्यस्तो बिरामीहरूलाई हामी आफ्नो एकजना बिरामीको कुरा सुनाउन गइरहेका छौँ। उहाँ निकै टाढाबाट आउनुभएको छ, धरानबाट आउनुभएको छ क्यारे उहाँहरू। र उहाँहरू चाहिँ नि आउँदाखेरि के समस्या लिएर आउनुभएको थियो, यहाँ हामीबाट चाहिँ नि कतिको सहज भयो उपचार, त्यो कुराहरू उहाँहरू आफ्नै मुखबाट भन्नुहुन्छ। नमस्ते बहिनी। नमस्ते।
नमस्ते, नमस्कार।
सानो परिचय दिनुहोस् तपाईँहरू आफ्नो, कहाँबाट आउनुभयो, कस्तो दुःख पीडा लिएर आउनुभएको छ, अलिकति भनिदिनुहोस्।
नमस्ते, म सुनिमा राई, म धरानबाट आएको। मलाई एक वर्ष भयो होला, अलिक अप्ठ्यारो भएको, मलाई पाइल्स भएको थियो। अनि हामी चाहिँ टिकटकबाटै हेरेर आएको, अनि यहाँनिर राम्रो गर्नुभयो।
अनि यति टाढाबाट तपाईँहरू एउटा विश्वास लिएर आउनुभयो, आउँदाखेरि मनमा कस्तो लागेको थियो, म यहाँ ठगिने ठाउँ पो रहेछ कि त्यस्तो लागेको थियो कि थिएन? त्यस्तो केही सोच्नु भएन। अनि यहाँ उपचार गर्दाखेरि सँगै तपाईँ पनि आउनुभएको थियो होइन?
हजुर हजुर, मैले नै खास बुझेँ हो।
हजुर हजुर
मैले चाहिँ टिकटकमा हेरेको थिएँ, अब अरू ठाउँ धेरै बुझ्यो, अब खासै विश्वास भएन।
हजुर हजुर
यहाँ पनि सुरुमा त विश्वास थिएन, यहाँ आयो, हजुरले चेक गर्नुभयो, हेर्नुभयो, सबै राम्रो लाग्यो।
हजुर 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 हजुर
अनि हामी आएको सेकेन्ड दिनमा हामीले अपरेसन गरिहाल्यौँ। त्यो सहज सरल हुँदो रहेछ, राम्रो हुँदो रहेछ।
हजुर हजुर
त्यस यहाँ उपचार भन्दा पनि यहाँको स्टाफहरू, सिस्टरहरू, डक्टरहरू राम्रो हुँदो रहेछ, त्यस राम्रो लाग्यो। हामीलाई पनि खासै विश्वास त थिएन। हजुरहरू पनि आउनुहोस्, बुझ्नुहोस् होइन, विश्वासको लागि राम्रो गर्नुहोस्।
हो हो
अब जबरजस्ती राम्रो छ गर्नु भन्ने पनि हुँदैन होइन, विश्वास लिनुहोस्, गर्नुहोस्, बुझ्नुहोस्।
हो।
जस हामीलाई चाहिँ धेरै विश्वास लाग्यो, हामी धरानबाट आएको हो, धेरै टाढोबाट। अनि हामी चाहिँ अहिले जस राम्रो भएको छ नानीलाई। अब मानौ अब फुल्लिने जस्तै भइसक्यो है, एक महिनाको रेन्जमा। अब धेरै पनि भएको छैन, एक महिनामा लगभग लगभग कम्प्लिट जस्तै निको भएको छ। त्यस धेरै खुसी छौँ हाम्रो उहाँ सरलाई धेरै धेरै धन्यवाद।
अनि सो बहिनीलाई अपरेसन गर्दाखेरि कतिको अप्ठ्यारो भयो? धेरै मान्छे चाहिँ नि ओहो अपरेसन गर्दाखेरि महिनौ एक एक महिना बेडमा सुत्नु पर्ला कि होइन, अपरेसन गर्दा चाहिँ एकदमै मरे जस्तो दुख्छ कि, कतिको अप्ठ्यारो भयो?
सुरुमा अप्ठ्यारो चाहिँ भएको थियो, दुख्छ होला भन्ने डर पनि थियो, तर दुखेन पनि, सजिलै छिटै भइगयो, धेरै टाइम पनि लागेन।
यहाँबाट तपाईँहरू फर्किँदाखेरि चाहिँ घरमा अप्ठ्यारो त भएन? केही अप्ठ्यारो भएन?
अपरेसनको भोलिपल्टै गएको।
भोलिपल्टै धरान फर्किनु भयो?
हजुर
ए घरमा गएर मजाले आफ्नो काम गर्ने।
हजुर
अनि त्यसपछि गएर चाहिँ अहिले एकदमै तपाईँलाई कुनै समस्या लागिरहेको छैन, औषधि पनि धेरै खानु परेन होइन?
हजुर।
सो स्पेसली तपाईँ जस्तै एउटा स्टुडेन्ट लाइफमा सायद हुनुहुन्छ होला, अरू स्टुडेन्ट लाइफमै केटी मान्छेहरूलाई स्पेसली के सल्लाह दिन चाहनुहुन्छ जसले यो रोगसँग पीडित छन्?
धेरै नलुकाउनु।
लुकाउनु हुँदैन। एक्ज्याक्टली, यो रोग लुकाएर राख्ने रोग होइन। जस्तै ज्वरो आउँछ मान्छेलाई, कान पाक्छ, त्यस्तै एउटा सामान्य रोग हो, यसलाई जचायो भने निको हुन्छ। अर्को के सल्लाह दिनुहुन्छ, अरू के भन्न चाहनुहुन्छ बिरामीहरूलाई? अरू केही नभन्ने। सो एकदमै राम्रो कुरा भन्नुभयो बहिनीले कि लुकाएर नराख्नुहोस्। प्रायः जसो हाम्रो नेपालमा चाहिँ आइमाई मान्छे, केटी मान्छेहरूले चाहिँ जसरी मैले भने लुकाएर राख्ने चलन छ रोगलाई, सो लुकाएर नराख्नुहोस्। र अर्को कुरा चाहिँ नि यसको विज्ञ जो छ त्यहाँ गएर पहिला बुझ्नुहोस् रोग हो के, बाहिरतिर के छ भने जे रोग भए पनि पाइल्स नै भन्दो रहेछ। जस्तै उहाँको पनि दुईवटा समस्या थियो, पाइल्स पनि थियो, फिसर पनि थियो। प्रष्ट छुट्याएर सबै कुरा बुझाएँ, यसले गर्दा यो भएको हो, नत्र जे रोग भए पनि त्यसलाई पाइल्स भन्दो रहेछ। मलद्वारबाट रगत जाने, मलद्वारमा दुख्ने सबै रोग पाइल्स नै हुँदैन, विभिन्न खाले अरू रोगहरू पनि हुन्छन्। पहिला यसको विज्ञ कहाँ गएर जचाउनुहोस् कि रोग हो के र त्यसको उपचार के त, उपचार विधि के के छन्, सबै कुरा बुझेर अनि मात्रै त्यसको चाहिँ उपचार गराउनुहोस्। सबै कुरालाई एउटै मलद्वार सम्बन्धी जे भए पनि पाइल्सको नाममा चाहिँ नि महिनौ महिना वर्षौँ वर्षसम्म चाहिँ नि औषधिमा पैसा खेर नफाल्नुहोस्। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई विश्वास गरेर धरानबाट यहाँसम्म आइदिनु हो र हामीले प्रयास गऱ्यौँ, राम्रो भयो, सफल भयो, राम्रो छ र आगामी दिनहरूमा पनि तपाईँहरूलाई सबै कुरा राम्रो होस् भन्ने कामना गर्दछु।
हस्, thank you sir.
नमस्ते। म doctor Prabhakar Shah, general laparoscopic surgeon. हाम्रो बिरामी एकजना चाहिँ जुन यो केही दिन अगाडि हामी उपचार गरेका थियौँ पाइल्स सम्बन्धी, उहाँसँग तपाईँको परिचय गराउन गइरहेका छौँ। किनभने उहाँले आफ्नै स्वइच्छाले मान्छेहरूलाई कस्तो दुःख पाइरहेछन्, कतिको दुःख पाइरहेछन् त्यो सम्बन्धी जनचेतनाको लागि चाहिँ उहाँ चाहिँ के भन्न चाहनुहुन्छ। नमस्कार हजुर, आफ्नो परिचय दिनुहोस् त सानो।
नमस्कार, म बर्दिया नयाँ गाउँदेखि हो, राजापुर नगरपालिका 2।
हजुर,
म उहाँसँग आएँ पहिलो भेटमा। म आकाश थारू।
नाम के हजुरको? आकाश थारू। अनि तपाईँ के समस्याबाट पीडित हुनुहुन्थ्यो, कस्तो अप्ठ्यारो थियो?
म लगभग 5-7 वर्षदेखि नै पाइल्स रोग मलद्वारदेखि पीडित थिएँ। अनि उहाँदेखि पहिलो भेटमै गराएको औषधि गराएको।
अनि यो पाइल्सबाट पीडित हुँदाखेरि तपाईँ अरू ठाउँमा पनि चेक गराउनु भयो होला, औषधि खानुभयो होला,
हजुर, म धेरै ठाउँमा औषधि खाएँ। काठमाडौँको 5-7वटै हस्पिटलमा, अलिक ठुल्ठुलो हस्पिटलमा नै गएर चेक गराएर हस्पिटल।
काठमाडौँको ठुल्ठुलो 5-7 वटा अस्पतालमा चेक गराउनु भयो, औषधि पनि खानुभयो,
हजुर, औषधि नि धेरै खाएको।
धेरै खानुभयो। अनि यता पनि नेपालगञ्जहरू यता अरू एरियामा पनि
नेपालगञ्जमा नि 2-3 ठाउँमा खाएको।
खानुभयो। त्यो औषधिहरूले तपाईँलाई कतिको फाइदा गर्यो?
त्यो औषधि खाँदा केही पनि असर गरेन।
केही असर गरेन। भनेपछि नाम मात्रको जाने, जचाउने, पैसो तिरेर औषधि किन्ने, खाने, समस्या समाधान भएन।
नाम मात्रको भएन, धेरै नै खर्च गरेँ मैले।
धेरै खर्च गर्नुभयो, समय पनि गयो, पैसो पनि गयो।
हजुर, पैसा
त्यसपछि हाम्रो बारेमा कसरी तपाईँले थाहा पाउनुभयो?
मैले फेसबुकमा त्यहाँ भुँडी गाउँको क्लिनिक रहेछ, त्यहीँको स्ट्याटस देखेर थाहा पाएको, फेसबुकबाटै थाहा पाएर यहाँ
यहाँ आउनुभयो। यहाँ आउँदाखेरि मलाई भेट्नुभन्दा अगाडि तपाईँलाई मनमा कस्तो कुरा खेलिरहेको थियो, कस्तो लागिरहेको थियो? यहाँ पनि औषधि उपचार गरेर ठिक नहुने हो कि जस्तो लागेको थियो कि नै?
लागेको थियो। धेरै नै खुल्दुली भएको थियो, के हुन्छ के हुन्छ कस्तो होला, फेरि औषधि गराएर निको नहोला कि भनेर डर लाग्थ्यो।
कस्तो खुल्दिलो भएको थियो अलिकति भनिदिनुहोस्।
तर अहिले राम्रै भयो।
डर लागेको थियो। अरू बाहिर अरू बिरामीहरूसँग पनि कुरा गर्नुभयो बाहिर बसेको बेलामा?
बाहिर बसेको बेलामा कुरा नि गरेको अरूहरूसँग सोधिराख्नु भएको थियो, राम्रै भयो भनेर भन्नु।
अरूहरूले राम्रो भयो भनेर भन्यो। त्यसपछि तपाईँलाई विश्वास लाग्यो गराउने।
हजुर,
हाम्रो जुन यो अमेरिकन प्रविधिबाट जुन हामी गरिरहेछौँ पाइल्सको उपचार, अब उहाँले त्यो सुनेर अरू बिरामीहरूसँग पनि कुरा गर्दाखेरि उहाँ एउटा विश्वास जागेर उहाँले योभन्दा केही हप्ता अगाडि हामीसँग चाहिँ यो अमेरिकन प्रविधिबाट उपचार गराउनु भयो। उपचारपछि तपाईँलाई कस्तो भयो त्यो अनुभव पनि अलिकति भनिदिनुहोस्, किनभने अब जो पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि सजिलो होस् भनेर।
उपचार अपरेसनको 1-2 दिन त अलि हल्का हल्का दुख्ने हुन्थ्यो, अनि त्यसपछि हप्ता दिनपछि एकदमै राम्रो भयो। अहिले मलाई करिबन 15-20 दिनपछि एकदम राम्रो भएको छ। म सरलाई भेट्न नि आएको छु अहिले।
अनि तपाईँ अपरेसन कतिको सहज लाग्यो? जस्तै अरू ठाउँमा बेहोस पार्नुपर्छ होइन, के के गर्नुपर्छ, भर्ना हुनुपर्छ, यहाँ तपाईँलाई कति छिटो छरितो लाग्यो?
एकदम राम्रो तरिकाले भयो। म अपरेसन गर्दा त्यो गाडीमै बसेर घर गएको, एकदम राम्रो।
गाडीमा बसेर घर जानुभयो।
हजुर,
खानाहरू केही बार्नु पर्ने भयो त?
खानाहरू के पनि बार्नु परेन,
सबै खानुभयो।
सबै खायो।
अहिले एकदमै सहज छ तपाईँलाई।
हजुर, एकदमै राम्रो।
सो अरू बिरामी जो तपाईँ जस्तै पीडित हुनुहुन्छ पाइल्सबाट, जो विभिन्न ठाउँहरू जसलाई पाइल्सको ज्ञान नै नभएको ठाउँहरूमा गएर महिनौ महिनासम्म औषधिहरू खाने गरेका छन्, तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
हजुरहरू पनि पाइल्सको पीडित हुनुहुन्छ भने मलद्वारको केही समस्या छ भने यता आउनु, सरलाई भेट्नु, सल्लाह सुझाव लिनु र औषधि गराएर जानु भन्न चाहन्छु।
त्यो सधैँको लागि समाधान हुन्छ। नमस्ते, म doctor Prabhakar Shah, general laparoscopic surgeon. नमस्ते।
नमस्ते सर। अब त्यतिखेर त ब्लड गएर तपाईँको बन्ला भन्ने त अलि आशा कमीमै थियो।
कस्तो अप्ठ्यारो थियो तपाईँलाई त्यति बेलाखेरि?
तर भन्न चाहिँ नसकेको हो होइन।
हजुर हजुर। दिशा बस्दाखेरि रगत मात्रै जाने।
रिङ्गट चलेर रगत मात्रै जाने। अनि यहाँ आइपुगेर अब अपरेसन गरेर सक्सेस भयो।
हजुर हजुर।
अहिले पूर्ण रूपले म निको भइसक्यो, एकदम आनन्द छ।
सो उहाँको यहाँ अहिले फलोअपमा आउनु भएको छ, रिपोर्टहरू पनि छ हामीसँग। यहाँ आउँदाखेरि उहाँ चाहिँ नि कस्तो भन्नुभयो भने दिशा बस्दाखेरि रगत मात्रै जाने।
रगत मात्रै जाने।
हामीले रगतको जाँच गराउँदाखेरि उहाँको जम्मा हेमोग्लोबिन 4.5, 4.5 मात्रै थियो उहाँको। त्यो दिन हामीले उहाँलाई सबै कुरा बतायौँ, पाइल्सकै रगत, पाइल्सबाटै रगत गएको रहेछ र पाइल्सबाट पनि यति साह्रो ब्लिडिङ हुन्छ भनेर उहाँ आफै भुक्तभोगी हुनुहुन्छ, यस्तो धेरै रगत जाने रहेछ पाइल्सबाट। र त्यति बेला उहाँलाई हामीले यहाँ चाहिँ रगत पनि ट्रान्सफ्युज गऱ्यौँ, 2 पोका सायद चढाएको थियो होइन, 2 पोका रगत हाल्यौँ।
हजुर, दुई पोका
त्यसपछि गएर एक हप्ता कुर्यौँ पनि सायद, कुरेर त्यसपछि हामीले यो अमेरिकन प्रविधिबाट उहाँलाई उपचार गऱ्यौँ। उपचार गरेर त्यसपछि हामी रेगुलर उहाँ चाहिँ नि हाम्रो कन्ट्याक्टमा हुनुहुन्थ्यो, फलोअपमा हुनुहुन्थ्यो। नियमित रूपले जे थोरै औषधिहरू थिए त्यो औषधिहरू खानुभयो सर्टेन टाइमसम्म। अहिले उहाँ आउनुभएको छ फलोअपमा र उहाँको त्यो जुन समस्या लिएर आउनुभएको थियो रगत जाने, पूर्ण रूपमा निको भएको छ र यसले औषधि पनि उहाँले केही प्रयोग गर्नुभएको छैन। सो यसबाट दुईवटा तिनवटा कुरा के भन्न चाहन्छु भने यो पाइल्स रोगलाई, मलद्वार सम्बन्धी रोगलाई लुकाएर अथवा चाहिँ दबाएर दबिने रोग होइन। योभन्दा अगाडि सायद यहाँभन्दा अगाडि आउनुभन्दा अगाडि औषधिहरू पनि खानुभयो होला कतिपय ठाउँको गएको।
दुई तिन ठाउँमा गएको
सो औषधिहरू खाएर अथवा चाहिँ नि भनौँ न औषधिले निको हुन्छ कि भन्ने आशमा बसेर मात्रै रोग निको नहुन सक्छ र ब्लिडिङ भएर यतिसम्मको अप्ठ्यारो स्थितिसम्म बिरामी आइपुग्दो रहेछ। तपाईँहरू पनि यदि मलद्वार सम्बन्धी रोगबाट पीडित हुनुहुन्छ भने यो अन्तिम अवस्थासम्म कि रगतै चढाउनु पर्छ त्यस्तो अवस्थासम्म नकुर्नुहोस्। बेलैमा यदि उपचार गराउनुहुन्छ भने त्यो रोग सजिलैसँग समाधान हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, यो महिनौ महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष जुन औषधि खाने कुरा छ, यो औषधि खाएर जाति हुने कुरा होइन। औषधि भनेको सप्लिमेन्ट्री अथवा केही यो अपरेसन पश्चात, उपचार पश्चात केही समयको लागि चलाउने हो। कुनै कुनै रोग, अरू रोगहरू हुन्छन् जसमा चाहिँ अलिक लामो समय औषधि प्रयोग गर्नुपर्ने हुन्छ, तर थोरै हुन्छ। पाइल्स भनेको यस्तो रोग हो जसलाई डेफिनेट सर्जरी के छ अथवा चाहिँ मिनिमल इन्भेजिभ सर्जरी के छ, त्यसैबाट चाहिँ नि पूर्ण रूपमा निको हुन्छ र निको भइसकेपछि औषधि लामै समयसम्म खानुपर्ने कुनै आवश्यकता हुँदैन। त्यसको ज्वलन्त उदाहरण उहाँ हुनुहुन्छ। अपरेसन गर्न जानुभयो, 15-20 दिनको सायद औषधि दिएँ होला मैले, त्यसपछि अहिले चाहिँ नि 20 दिनको थियो होइन, 2 हप्ताको औषधि थियो।
2 हप्ता।
त्यसपछि अहिले कुनै पनि औषधि खाइराख्नु भएको छैन र कुनै ब्लिडिङ पनि छैन र मुख पनि बार्नु भएको छैन।
खानामा बारेको पनि छैन, छैन।
सो तपाईँले, मैले त अरू कुराहरू बताएँ कि बिरामीहरूको लागि, तपाईँले आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ यो सम्बन्धी बिरामीहरूलाई, कि कस्तो होस्, के गरोस् भनेर के भन्न चाहनुहुन्छ?
होइन, मेरो चाहिँ चाहना कस्तो भने मैले त भोगेको कुरा हो होइन, सकेसम्म रोग नपालौँ होइन, दुई चार पैसा खर्च हुन्छ, आफ्नो शरीरको लागि ख्याल गर्दाखेरि चाहिँ एकदम उत्तम राम्रो, आफूलाई चाहिँ त्यो फिल भएको छ होइन।
हजुर हजुर। नपालौँ। हजुर हजुर हजुर। ख्याल गर्दाखेरि राम्रो हुन्छ। हजुर।
अब तपाईँहरूलाई पनि यस्तो रोग छ भने समयमा उपचार गरेको चाहिँ धेरै उपयुक्त हुन्छ है।
सो धेरै राम्रो उहाँले भन्नुभयो, यदि यस्तो रोग छ भने लुकाएर नराख्नुहोस्, दबाएर नराख्नुहोस् र आशै आशमा नबाँच्नुहोस् कि यो औषधि खाएर निको हुन्छ, आज हुन्छ भोलि हुन्छ, त्यस्तो होइन कि यसको विज्ञ कहाँ गएर, अहिले नेपालमै पनि धेरै ठाउँहरू सेन्टरहरू छन्, सो विज्ञ कहाँ गएर उपचार गराउनुहोस्, यो उपचार हुने पर्मानेन्टली राम्रोसँग उपचार हुने खाले रोग हो।
हजुर
सो धन्यवाद हजुरलाई। सो स्वास्थ्यको जनरल ल्याप्रोस्कोपिक सर्जन, आज हामी तपाईँहरूलाई एकजना बिरामीको फिडब्याक सुनाउन गइरहेका छौँ जो अरू सेन्टरमा पनि उपचार गराउनु भएको थियो र अरू अरू ठाउँमा उपचार गराएर पनि उहाँ चाहिँ हामी कहाँ आउनुभयो ठिक नभएर, र उहाँले कति दुःख पाउनुभयो, उहाँको भनाइ के छ उहाँबाटै सुनौँ।
हजुर।
नमस्ते, आफ्नो सानो परिचय दिनुहोस् त बहिनी।
नमस्ते सर। मेरो नाम चाहिँ सरस्वती नेपाली हो। मेरो घर चाहिँ रामेछाप।
हजुर हजुर
अनि म चाहिँ पाइल्सले एकदमै सताइरहेको थिएँ होइन।
हजुर
अनि कुवेत पनि गएर 3 महिना बसेर फर्केर आएको।
हजुर
अनि यहाँ आइसकेपछि चाहिँ अन्त उपचार गर्न गएको, तर अलि निको भएन।
हजुर
अनि यहाँ चाहिँ हामीले भिडियो हेरेरै, मेरो दिदी हुनुहुन्छ, उहाँले भिडियो देखाएर यहाँ आइसकेपछि चाहिँ एकदम राम्रो भयो अहिले चाहिँ।
हजुर। अब त्यो संस्थाको नाम नलिउँ होइन, एबिसिडी कुनै ठाउँमा तपाईँ उपचार गराउन जानुभयो होइन, त्यहाँ चाहिँ नि तपाईँलाई के अपरेसन गराएको थियो, त्यहाँ औषधिहरू चाहिँ चलाएको थियो।
छैन, अपरेसन चाहिँ गर्ने भनेको थियो, औषधिहरू चाहिँ युज गर्दै थिएँ। हजुर।
होइन? अनि औषधिहरू लामै समय खानुभयो?
औषधिहरू त खाएँ, मलम पनि लगाएँ, तर निको भएको थिएन। जे होस् अहिले चाहिँ एकदम राम्रो भइरहेछ।
अनि तपाईँ हामी कहाँ जस्तै आउनुभयो नि, यहाँ हाम्रो यो सोसल मिडियाहरूबाट थाहा पाएर आउनुभयो, आउँदाखेरि यहाँ जचाउने बेलामा पनि तपाईँको कस्तो लागिरहेको थियो मनमा? ठिक होला नहोला, ठग्ने ठाउँ हो कि होइन?
मनमा चाहिँ एकदम अलिकता मनमा चाहिँ यसो अब के हुन्छ होला जस्तो चाहिँ लागिरहेको थियो। पछि यसो भिडियोहरू हेर्दाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तो भइरहेको थियो।
मनमा कन्फिडेन्स चाहिँ थियो।
मन कन्फ्युज चाहिँ थियो। जे होस् अहिले एकदमै राम्रो भइरहेछ।
अनि हामी कहाँ उपचार गराउँदाखेरि जस्तै हामीले सानो प्रोसिजर, अमेरिकन प्रविधिबाट सानो प्रोसिजर पनि गऱ्यौँ। अनि अपरेसन गर्ने बेलामा अथवा घर गइसकेपछि कतिको अप्ठ्यारो भयो?
त्यस्तो खासै केही अप्ठ्यारो भएन।
अप्ठ्यारो केही पनि भएन, यहाँबाट सजिलै जान्न सक्नुभयो,
सजिलै गयो, सजिलैसँग बसेँ, त्यस्तो अप्ठ्यारो गाह्रो केही पनि भएन।
केही पनि भएन।
हजुर,
कतिको सजिलो लाग्यो हाम्रो यो प्रविधि?
एकदमै सजिलो।
एकदमै सजिलो छ, एकदमै सजिलो छ।
हजुर, एकदम सजिलो।
औषधिहरू पनि थोरै खानुपर्ने,
हजुर, औषधिहरू पनि धेरै खानु नपर्ने, एकदम सजिलो, राम्रो लाग्यो।
राम्रो लाग्यो। सो नेपालमा तपाईँ जस्तै विदेश पनि गएर आउनुभयो, अरू देश पनि गएर आउनुभयो, धेरै साथीहरू अरू अरू रोगबाट पनि पीडितहरू भेट्नुभयो होला, नेपालमा पनि यस्ता धेरै कतिजना बिरामीहरू भेट्नुभयो होला। तपाईँलाई के लाग्छ कहाँनिर डिफेक्ट छ, कसको चाहिँ नि डिफेक्ट रहेछ कि केले गर्दा बिरामीहरू बढी पीडित भइरहेछन्, के लाग्छ? बिरामीहरूको आफ्नै गल्ती हो कि अथवा डक्टरहरूको पनि गल्ती हो कि राम्ररी नहेरिदिएका हुन् कि,
सायद अब त्यो चाहिँ मलाई अलि थाहा भएन।
थाहा भएन। हजुर, ओके।
हजुर।
सो अरू बिरामीहरू जो यो मलद्वार सम्बन्धी रोगबाट पीडित छन् तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसरी अब यस्तो रोगहरू छ भने चाहिँ लुकाएर नबस्नुहोस् होइन।
पहिलो कुरा लुकाएर नबस्नुहोस्, धेरै राम्रो।
हजुर, लुकाएर नबस्नुहोस्, अब आफ्नो उपचार राम्रोसँगले गर्नुहोस्, बुझेर होइन, जहाँ पाए त्यहीँ पनि नगर्नुहोस्।
हजुर, हो, जहाँ पाए त्यहीँ नगर्नुहोस्, हो,
हजुर, एकदम बुझेर उपचार गर्दाखेरि राम्रो हुन्छ।
राम्रो हुन्छ। सो उहाँको भनाइ एकदमै राम्रो छ।
अनि
पहिलो कुरा चाहिँ नि जुन स्पेसली महिलाहरूमा यो मलद्वार सम्बन्धी रोगलाई एउटा गुप्त रोगको रूपमा पहिला लिन्थ्यो, लजाउने, कोहीसँग सेयर नगर्ने, चुप लागेर जाने, कुनै मेडिकलहरूबाट चाहिँ नि औषधि या कुनै मलम ल्याएर लाउने जुनबाट ठिक हुँदैन र पटक पटक त्यो औषधि चाहिँ नि 15 दिनमा महिनै दिनमा गएर ल्याउँदै खाँदै गऱ्यो, लुकाएर बस्दै गऱ्यो, रोग पनि बल्झिँदै गयो।
हजुर।
त्यो जुन ट्रेन्ड चलिरहेको थियो, उहाँको भनाइ के छ भने त्यसरी नगर्नुहोस्, लजाएर नबस्नुहोस्, यो कुनै गुप्त रोग होइन। अरू रोग जस्तै अरू समस्याहरू जस्तै यो पनि एउटा सामान्य प्रकारको रोग हो, तर निकै झन्झटिलो रोग हो। र उहाँको यो यसको उपचार सम्बन्धी पनि उहाँले एकदमै राम्रो सल्लाह दिनुभयो कि कुनै पनि ठाउँमा जाँदाखेरि, उपचार गराउन जाँदाखेरि कुन ठाउँ हो, कुन डक्टरले उपचार गरिरहेछ मेरो, त्यो सम्बन्धित विशेषज्ञ हो कि होइन, होइन, त्यहाँबाट उपचार गराएका बिरामीहरू कतिका राम्रा भइरहेछन्, ठिक भएको छन् कि छैनन्, कि अथवा खालि चाहिँ नि झोलाका झोला औषधि मात्रै लिएर चाहिँ नि बाँचुन्जेलसम्म औषधि मात्रै खुवाएर राख्ने हो कि। सो त्यो प्रकारको गतिविधिहरू सबै चाहिँ नि बुझेर अनि मात्रै विशेषज्ञसँग चाहिँ नि तपाईँ चेक गराउनुहोस्। यसरी विशेषज्ञसँग चेक गराउँदाखेरि झन्झटिलो भए पनि एकदमै सजिलो तरिकाले थोरै औषधि खाएर पनि मलद्वार सम्बन्धी रोगहरू चाहिँ नि एकदमै राम्रो हुन सक्छ। र त्यसको चाहिँ नि नमुना हो, एउटा उदाहरण हो हाम्रो बहिनी जसले उहाँले आउनुभयो र एकदमै छोटो समय, हार्डली कति 2-4 मिनट लाग्यो होला होइन अपरेसन गर्नलाई, जबकि कुनै सुई लाएन, कुनै दुखाइ भएन, उहाँले गराउनु भयो र फलोअपमा आउँदाखेरि पनि उहाँ हाँस्दै आउनुभयो, सबै कुरा ठिक छ अरे।
हजुर।
सो यसरी नै तपाईँहरू पनि यदि यो सम्बन्धी रोग छ भने, पीडित हुनुहुन्छ भने सम्बन्धित विशेषज्ञ कहाँ चाहिँ नि चेक गराउनुहोस्, होइन त बहिनी?
हजुर।
नमस्ते, धन्यवाद।